अब कुरा तिमीहरूले भनेको अब मान्नु पर्ने रे। एउटा हुन्छ नि, बाप बाप होता है, बेटा बेटा होता है भनेको जस्तो के। बापको लागि चाहिँ होइन।
एकदमै सही।
ब्रदर, एकछिन है ब्रदर,
हाम्रो गेम ओभर सरले भनेको कुरा मैले नि त्यो थट राखेकै मान्छे हो क्या। हामीले कसैलाई व्यक्तिलाई गाली गरे होइन, हामीले उसको बिहेभियरलाई गाली गरे हो।
तपाईँ एकछिन ब्रदर, एकछिन म कुरा गर्छु होइन।
साँचो कुरो, उसको बिहेभियरलाई गाली गरे। हामीले माया गरेको मान्छेलाई नराम्रो नभनोस्। हामीले उसलाई गाली गरेकै होइन, उसको नेचर र उसको स्वभावलाई मात्रै चाहिँ टार्गेट गरे। उस व्यक्तिलाई सोचेर हामीले कहिले गाली गरे त होइन। तर अर्को कुरो तपाईँले अर्को पनि सही एकदम राम्रो कुरो, दुईवटा पोइन्ट तपाईँले एकदम राम्रो भन्नुभयो।
त्यही त ब्रदर,
हिजो हामीले रेस्पेक्ट गरेको मान्छेलाई आइडेन्टिटी कसले दिएको? सुरेश भाइको नामबाट त्यो मान्छेले आइडेन्टिटी पाएको हो नि त, होइन? आज सुरेश भाइकै नामबाट चाहिँ उसको चाहिँ अपोजिसनमा जान्छ भने त्यो मान्छेले त्यो आइडी नै छोडेर नयाँ आइडीबाट उसको आइडेन्टिटी बनाउन सक्छ नि त।
त्यही त भनेको ब्रदर, त्यही त भनेको।
त्यही आइडीबाट चाहिँ आएर फेरि सुरेश भाइकै खिलाफमा चाहिँ जानु भनेको चाहिँ गलत हो। यो दुईवटा पोइन्ट एकदम राम्रो कुरो गर्नुभयो तपाईँले, एकदम मन पनि पर्यो।
होइन, ब्युटिफुल वर्ड होइन, यस्तो हो क्या।
यो पनि मेरो थट, एकदम मेरो यो 100% मेरो पनि थट हो। किन जब हिजोसम्म उसको पहिचानै केही थिएन, सुरेश भाइको नाम जप्दा जप्दैखेरि उसको पहिचान भयो, दसौँ हजार उसको फलोवर्स भयो, होइन? आज आएर ऊ नै एन्टी सुरेश भाइको नाममा छ भने उसले त्यो आइडी छोडेर नयाँ आइडीबाट उसले आफ्नो पहिचान बनाउन सक्छ नि त, होइन? मेन टार्गेटै त्यही हो। किनभने उसले त्यो आइडी छोडेर नयाँ आइडीबाट आफ्नो त सेल्फ क्रिएट गरेर आफ्नो पहिचान त देखाउन सक्छ नि त, होइन? आज मान्छेले दसौँ हजार फलोवर्स किन बनाएको छ, 11,000 फलोवर्स किन बनाएको छ भन्दाखेरि सुरेश भाइको नामबाट। हामीले हिजो मन पराएको मान्छे हो। हिजो मैले, हिजो नभनौँ, 6-7 महिना अगाडि एकचोटि म बोलेको पनि हो। त्यति बेला मकवानपुर जिल्लामा गएको बेला, किनभने हाई एल्टिट्युडहरू उसको म ट्राभलिङ गरेर नि मान्छेहरूलाई थाहा हुन्छ कि प्लेनमा ट्राभलिङ, जस्तो म कहिले सिङ्गापुर जान्छु, कहिले होइन कता जान्छु होइन, त्यति बेला हाई एल्टिट्युडले गर्दाखेरि मान्छेमा कति स्ट्रेस हुन्छ भन्ने कुरो चाहिँ त्यो मान्छेलाई फरक पर्छ नि त। हाई एल्टिट्युडले मान्छेलाई कति टायर्डनेस, बस्न त प्लेनको सिटमा बसिया हुन्छ, तर त्यसले मान्छेलाई कति टायर्डनेस बनाउँछ भन्ने कुरो त्यो ट्राभल गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ कि। तर त्यो कुरोहरू उनीहरूले बुझ्दैन कि। त्यो कुरो मैले जब भाइ मकवानपुर जिल्लामा, मेरो बर्थ प्लेस मकवानपुर जिल्ला हो होइन, MP40 पनि पदम पोखरी रहेछ, पदम पोखरी मेरो साथीहरू पनि छ होइन, तर अब MP40लाई त मैले चिन्दिनँ होइन, मैले धेरैचोटि सुनेको छु। म पदम पोखरीको हेटौँडाको भन्ने छ, पदम पोखरी मेरो भनेको आफ्नै ठाउँ नै हो, मेरै साथीहरू धेरै भएको ठाउँ हो होइन। MP40लाई चाहेको बेलामा भेटेर हाई हेलो गर्न नि सकिन्छ होइन। तर मान्छेले भनेको के हो कसो हो भन्दाखेरि सिचुएसनलाई बुझ्न सक्नुपर्छ कि, किनभने मान्छे टायर्ड भएको बेलामा कस्तो सिचुएसनमा छ, के सिचुएसनमा छ, त्यो अवस्था अनुसारको मान्छेले बुझ्न सक्नुपर्छ। दिनै लाइभ आइजो, दिनै साथमा आइजो, दिनै भेट भन्न मिल्दैन। त्यो कुरो मैले त्यो अघिको प्रिभियस कुरोमा जोडिएको होइन, नाम लिन चाहन्न होइन। जुन 10,000 11,000 फलोवर्स भएको मान्छेसँग मैले भेटेको बेला मैले भनिदिएको थिएँ, किनभने म सधैँभरि भाइको म्युजिकलाई, भाइको भोइसलाई मन पराएको मान्छे हो होइन, सधैँ रेस्पेक्ट छ होइन, र अझै पनि प्राउड फिल गर्छु भाइको भोइस म सुन्छु सधैँभरि। मेरो मर्निङ ड्युटी हुन्छ, तर मैले छुट्टीको दिन मात्रै भाइको लाइभ हेर्ने हो, सटरडे र सन्डे, नत्र भने अरू दिन मैले युट्युबबाटै हेर्ने। मैले धेरै युट्युबमा भाइलाई रेकर्ड गर्नेहरूको धेरैजनालाई सब्सक्राइब गरेको छु होइन, जसकोमा फुल भिडियो आउँछ त्यसैकोबाट फुल भिडियो हेर्छु मैले होइन। तर तपाईँले भने दुईवटा कुरो मैले सोचेको कुरो तपाईँले भनिदिनु भयो। हाम्रो गेम ओभर सरले त्यो फिलिङ्स मलाई नै आएको फिलिङ्स हो, त्यो फिलिङ्स तपाईँले भनिदिनु भयो, तपाईँलाई thank you so much होइन। किनभने कसैले कसैलाई हामीले गाली गरेको होइन, उसको बिहेभियरलाई गाली गरेको हो कि, कति मिठो बोलिदिनु भयो, त्यही नै हो, उसलाई नराम्रो भने होइन, तर उसको बिहेभियरलाई। तर के भन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ keep silent is more than भन्छ कि।
होइन? त्यो चाहिँ कहिलेकाहीँ चाहिँ शान्त बस्नु नै त्यसभन्दा बढी उत्तम हुन्छ भन्छ क्या। त्यो तरिकाले चाहिँ जाँदा चाहिँ हुन्छ कि हामी त अब राम्रो पोजिटिभ कुरोमा, पोजिटिभ वेमा गएको छौँ, राम्रो तरिकाले हिँडेको छौँ।
ब्रदरको चाहिँ एउटा के भन्छ नेट इस्यु जस्तो लाग्यो मलाई, त्यही त भनेको।
म ओर्लेकै म यहाँ फोन आएका गरेँ।
ल ल ल, अँ आयो आयो, जानु जानु जानु। के भन्छ भन्दाखेरि चाहिँ त्यही हो।
होइन,
उता
अब
भुक्ने
बोलाइरहेछ एकछिन, त्यो के गर्नुपर्ने अरे, घुम्ने मिल्नलाई बोलाइरह अरे महारानीले।
नगर। होइन, मलाई 12वटा फोन आएछ, म त मलाई 12चोटि फोन आयो, म त गएको छैन नि त।
टन र मलाई
जानु तपाईँ कुरो गर्नु के, म जाँदैन क्या, अब ग्रुपमा हिँड्दैन, म सिङ्गल हिँड्छु म। अब नो वरिज एभ्रिथिङ, मलाई चाहिएन कि।
लु
Let's go let's go let's go.
ऊ कुरा मिलाउनलाई रे
कता हौ कुरा मिलाउनु?
जानु न, मसँग के कुरा, मलाई के इस्यु छैन, मसँग कुरा मिलाउनु परेको छैन कि।
भुक्ने भुक्दै गर आफ्नो positive, how do we can do better, त्यस्तो चाहिँ लाग्छ।
बोलाइरह अरे, निम्तो आइरह अरे, निम्तो गरिरह अरे, वहाँनिर मिल्न पर्यो भने।
कता?
म त्यो मिल्न जाने होइन क्या, म मिल्दैन क्या, होइन म मिल्दैन, किन मिल्नु के
अनि अस्ति त मिल्दिनँ भनेर चिल्लाइरहेको थियो त नि।
हजुरसँग बोल्न पाएँ, एकदम खुसी लाग्यो होइन।
Okay bye, thank you भाइ, thank you so much.
एकै मिनट ल, मलाई तल झारिदिनु होला।
हुन्छ भाइ।
माया दिजु होइन, हजुरलाई भेट भयो, खुसी लाग्यो, हजुरसँग एकदम बोल्न मन थियो होइन। श्याम गुरुङ सरलाई अस्ति नै मैले भनेको थिएँ दिजूसँग, फेरि फेरि जुबिन दाईसँग बोल्न मन छ, कृष्ण कुमार अङ्कलसँग एकचोटि बोल्नु थियो भन्ने मात्रै थियो। आज भाग्यले जुरायो, तपाईँसँग भेट भयो, तपाईँकै बोर्डमा भेट भयो, खुसी लाग्यो। गल्ती बोले भए भाइ सम्झेर माफ गरिदिनु होला होइन, अन्यथा नलिनु होला, नराम्रो नसोच्नु होला। I am always positive होइन। तपाईँहरूको साथ र सहयोगलाई म सधैँ एप्रिसिएट गर्छु, रेस्पेक्ट छ।
धन्यवाद भाइ, के गल्ती।
तपाईँहरूले नि फ्रन्टमा साथ र सहयोग गर्नुभएको छ, म नि ब्याकबोनबाट सपोर्ट र साथ र सहयोग दिन्छु, फ्रन्टबाट नसके पनि रेस्पेक्ट छ सधैँभरि। यसरी नै माया गरेर भाइलाई अगाडि बढाउँ, त्यति मात्रै भन्न चाहन्छु है त।
हस् भाइ, धन्यवाद।
हो नि। अब हाम्रो ब्युटिफुल वर्ल्ड जस्तै भने नि मैले अघि, हो यस्तो यस्तो हुनु पऱ्यो क्या अलिकति कि मान्छे भइसकेपछि एउटा होइन, मान्छे भइसकेपछि कहाँनिरसम्म कतिसम्म गिर्नु पर्ने र कतिसम्म जान्नुपर्ने भन्ने कुरा चाहिँ अलिकति सोचौँ जस्तो लाग्छ मलाई कि। अब उहाँलाई त मैले पर्सनल चिनेको छैन नि त। अब उहाँको चोइस एउटा हुन्छ, निस्वार्थ माया गर्ने मान्छेको भनेको यस्तो हो क्या, जो अलिकति स्वार्थहरू लिएर आएको थियो होइन, हो उनीहरू भनेको एकैचोटि कस्तो भइदियो भन्दाखेरि चाहिँ अब के भन्नु त्यो कुरा मैले त बारम्बार भनेकै छ क्या। अब होइन आफ्नो होइन कहाँबाट कुन धरातलबाट आयो, कसरी म यो हो भनेर चिनियो भन्ने कुरा चाहिँ यो कुराहरू बिर्सिनु भनेको एकदमै ठुलो गलत हो। ल त्यो पनि भइसक्यो, त्यो कुराहरू छोडौँ होइन। अब दुई चारजनालाई चाहिँ अब थाहा थियो पहिला होइन, चिन्थ्यो, हामीले पनि चिन्थ्यो त्यो कुरा। अब बुझ्ने मान्छेलाई त अब उसको औकात कति लेभलसम्म गिर्दो रहेछ भन्ने कुरा त हामी साइड लाग्यो नि त। विगतमा हामीले पनि रेस्पेक्ट गरेको हो दाई भनेर चाहिँ होइन, हामी पनि गएर ट्याप ट्याप हानेको होइन। तर चाहिँ होइन यस्तो होइन कि त्यसको मतलब होइन कि एउटा हुन्छ नि होइन, ल आफूले ल अब विगतमै भनेको कुरा हो नि त, उहाँको बोर्डमा होइन माथिबाट होइन उहाँहरू बोल्नुहुन्थ्यो, हामी मुनिबाट सुन्थ्यो क्या, मजासँग ट्याप ट्याप हानेर सुन्थ्यो। अनि उहाँहरूले भनेको भाषण हो क्या यो, कापी कलम लिएर विषयवस्तु कुरा गरेर होइन, यदि आइडलप्रति तपाईँहरूलाई गुनासो छ, तपाईँहरूलाई मन पर्दैन होइन, तपाईँहरू आफ्नो होइन अब त्योमा चाहिँ हेट गर्नु हुँदैन होइन, सकेसम्म चाहिँ अब साइड लागेर आफ्नै होइन के हुन्छ आफ्नै बोर्ड खोल्ने कि के गर्ने होइन, हेट चाहिँ नगरौँ होइन, यदि माया गर्न सकिन्न भने चाहिँ हेट गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीलाई चाहिँ पाठ पढाएर सिकाएर चाहिँ अहिले आएर त्यही चाहिँ होइन त्यही हरकतहरू आफूले गर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ नरमाइलो लाग्यो कि सबैभन्दा मेन कुराहरू। अनि अरू कुराहरू फेरि अब यहाँनिर कस्तो भइदिरहेछ भने त मेन कुराहरू जसले निस्वार्थ माया गरिरहेछ होइन, अनि उसैलाई बढी टार्गेट भएको छ क्या यहाँनिर। मेन पोइन्ट भनेको के छ भन्दाखेरि चाहिँ होइन, ल तपाईँहरूले त सक्नु भएन, त्यो त अब सबै मान्छेलाई थाहा छ नि त होइन, अब नसकेको होइन त्यो खण्डमा अरूलाई यस्तो होइन कि निस्वार्थ जसले माया गर्छ, सपोर्ट गर्छ होइन, माया गर्छ, अनि त्यसै मान्छेलाई अनि त बाहिर लिएर विषयवस्तु कुरा गर्ने, भित्रबाट चाहिँ दुई चारजनालाई लगाएर चाहिँ ल यसलाई टार्गेट गर्दाखेरि चाहिँ होइन यो कुराहरू चाहिँ सल्टिन्छ भन्ने तरिकाले चाहिँ यसरी मास्टर माइन्ड चाहिँ लगाउनु गलत कुरा हो क्या। यहाँनिर टिकटकमा भन्ने कस्तो हुन्छ, हरेक मान्छेहरू हरेक दिमाग लगाएर आउँछ क्या, यो हरकत नगरौँ क्या कसैले पनि भन्न चाहन्छु मैले। सकेसम्म त हामी नेपाली हो, नेपाली होइन आफ्नो नेपाली हो, मिलेर जाउँ जस्तो लागेर मैले जहिले पनि त्यही भनेको त। अनि बेला बेलामा आएर फेरि अनि आफ्नो फेरि पारा देखाउँछ यिनीहरूले, त्यो चाहिँ नगरौँ कि कसैले पनि, कसम भनेको यार। म त स्टोभ भएको मान्छे होइन, या त म त पर्सनल आफू म त सिङ्गलै आएको मान्छे पहिला होइन, पहिलेदेखि माया गर्ने मान्छे हो होइन, सङ्गीत मन पराउने मान्छे हो होइन। कसम भनेको यो हरकतहरू नगरौँ कि कसम, यो हरकत गर्दाखेरि चाहिँ होइन गाह्रो हुन्छ क्या। अब कति नजर होइन मान्छेले होइन, पहिला होइन कति 500-600 मान्छेले हेर्थ्यो भने अहिले 30 जना हुन्छ अरे, रिजन भनेको त्यही हो नि होइन। बुझ्ने मान्छे त बुझिरहेछ नि त होइन, त्यो त हामीले भन्नै पर्दैन के। अलिकति होइन यसो हेर्दाखेरि चाहिँ होइन विगतमा कति मान्छेले सपोर्ट गर्थ्यो र अहिले कति मान्छेले सपोर्ट गर्छ भन्ने कुरा हो क्या। फेरि त्यहाँनिर कस्तो भइदिइरहेको छ के छ भन्दाखेरि चाहिँ सपोर्ट पनि कस्तो एउटा होइन हाम्रो आइडललाई निस्वार्थ मायाले माया गर्नुहुन्थ्यो, अलिकति ब्रेन वास भइरहेछ क्या त्यहाँनिर। ल है हाम्रो यस्तो यो संस्था भयो अब एउटा होइन, आइएनसीको कुरा गरौँ, अब कुरा गर्दा गर्दा आइहाल्छ होइन, अब राम्रै तरिकाले गरौँ नि त। त्यसरी अब ठोक्का ठाक्का गर्नुभन्दा पनि यहाँनिर के भइरह भन्दाखेरि चाहिँ अलि विगतमा चाहिँ एउटा होइन अब झोलीहरू त दुई चारजना लगाएर ल यताउता भइहाल्यो, अब त्यो कुरामा पनि केही भएन भन्दाखेरि चाहिँ ठ्याक्क अब के गरेर गिराउन सकिन्छ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ के प्लानिङ गरायो भन्दाखेरि एउटा संस्था खोल्छु होइन, अनि संस्था खोलेर चाहिँ अलिकति होइन ल अलिकति अब बौद्धिकता भएको मान्छे, शिक्षित भएको मान्छे भनेर चाहिँ उनीहरूले चाहिँ एउटा संस्था नाम स्थापित गर्यो होइन। गर्न त गर्यो, तर गर्दै गर्दाखेरि त्यहाँनिर त हरेक मान्छे जोइन हुन पाइयो नि त होइन। न कि त्यो एउटै अलिकति निस्वार्थ माया गर्ने मान्छेलाई पनि ल अलिकति हाम्रो सरलाई चाहिँ माया गर्ने मान्छेलाई पनि लगेर त्यहाँनिर के गरायो भन्दाखेरि चाहिँ ल अब आइएनसी संस्था यस्तो हो होइन, यति सपोर्ट गर्छ, यति अब गरिबहरूलाई असहायकहरूलाई चाहिँ यसो सपोर्ट गर्ने यस्तो संस्था हो। आइएनसी संस्था हामीलाई थाहा छ नि त कस्तो संस्था भनेर। त्यो संस्थालाई दुरुपयोग भइरहेछ क्या, उनीहरूले दुरुपयोग गरिरहेछ। त्यहाँनिर अलिकति माया गर्ने मान्छेलाई चाहिँ ब्रेन वास मागेर भित्र गएर चाहिँ टन्न लाएर होइन के के हुन्छ, यसले यस्तो गर्छ, हामी चाहिँ यसरी बढेर जानुपर्छ, जसको आइडेन्टिटी छैन फेरि होइन, त्यो मान्छे को भन्ने कुरा चाहिँ हुनु पऱ्यो नि त। अनि अलिकति सपोर्ट निस्वार्थ माया गर्ने मान्छेलाई चाहिँ ट्याक्क त्यहाँ लिएर टिपेर अन्त वाट्सएपमा कुरा गरेर ब्रेन वास गरेर यस्तो उस्तो भनेर चाहिँ हो, त्यही भएर चाहिँ अलिकति रेस्पेक्ट गरेको मान्छेहरू पनि अहिले किन त्यस्तो भएको भन्दाखेरि चाहिँ उस्तो भनेर चाहिँ हो त्यो। ए म्युट बस न ब्रदर। अनि चाहिँ त्यही भएर चाहिँ सबैभन्दा मेन कुराहरू बिग्रेकै त्यही भएर हो। नभए भने त होइन सिम्पल मान्छे पनि आइएनसीमा गएर जोइन हुन सक्यो नि त, हुँदैन भने। अलिकति निस्वार्थ माया गर्ने मान्छेहरू थियो पहिला, नभएको होइन। कतिपय मान्छेहरू चाहिँ त्यहाँ ब्रेन वास भएर चाहिँ होइन त्यो जोइन भएको क्या, अहिले उनीहरूलाई पछुतो भइरहेछ कसरी रिटर्न हुने भन्ने कुरा त्यो पनि थाहा छ। तर होइन रिटर्न हुने मान्छेलाई स्वागत छ जहिले नै, हामी हेटै गर्दैन, माया गर्ने मान्छेलाई जहिले स्वागत छ यार, आउनुहोस् तपाईँहरू यार होइन। मान्छे भए गलत हुन्छ क्या, गल्तीको स्वीकार गर्नु सबैभन्दा महानता हो। आउनुहोस् न, हामीले कहिले नि हेट गर्दैन, आज पनि आउनुहोस् होइन, माया गर्नुहोस् होइन, सपोर्ट गर्नुहोस्, त्यत्तिकै रेस्पेक्ट छ हाम्रोबाट क्या। तर यो होइन कि होइन अन्त त्योबाट ल यिनीहरूले यस्तो गर्छ भनेर त्यो एटिट्युड देखाउनु भनेको गलत कुरा हो क्या। सबैलाई म के भन्छु भन्दाखेरि चाहिँ टिकटकमा गाली गरेर फोटो उठाएर हुनेवाला केही पनि होइन, त्यो मलाई थाहा छ होइन। त्यो गर्न पनि कसरी नगरौँ, मैले पहिल्यैदेखि एक दुई त पहिल्यै भनेको स्टोभ भयो ल भयो स्टोभ भयो खल्ली बल्ली के, तर मान्दैन क्या उनीहरूले। उनीहरूलाई चाहिएको फेरि कन्टेन्ट, फेरि मेन कुरा यहाँनिर छ क्या, कसलाई टार्गेट गरेर चाहिँ कन्टेन्ट पाइन्छ भन्ने कुरामा चाहिँ यो तरिकाले गएर मात्रै यहाँनिर मेन इस्यु यहाँनिर छ क्या, तपाईँहरू बुझ्नुहुन्न। अब कन्टेन्ट बिना त होइन लाइभ खोल्यो भने 5 जना 6 जना बस्छ होइन, जतिजना माथि कोठामा हुन्छ त्यतिजना मुनिबाट बसेर ट्याप ट्याप गरेर बसिरहेको हुन्छ। अब यदि टार्गेट गर्ने मान्छे होइन यता कन्टेन्टको लागि कसैलाई होइन गाली गरेर नाना थरी होइन नभएको कुराहरू गरेर होइन त्यसरी चाहिँ मान्छेलाई कन्टेन्ट चाहिएर अनि बोर्ड खोल्नलाई कन्टेन्ट चाहिएरै बिग्रेको यो कुराहरू, यो नगरौँ। कसैको नाममा बदनाम गराएर होइन अन्त आफ्नो कन्टेन्ट चलाउनु भनेको त्यो चाहिँ होइन, त्यो भनेको चाहिँ अब त्यो मर्दको काम हुँदैन कि होइन, त्यो नगरौँ। सकेसम्म होइन साथ सपोर्ट हुँदैन भन्दाखेरि चुप्प लगाएर आफ्नो बोर्ड खोलौँ होइन, बसौँ होइन, रमाइलो गरौँ। त्यहाँ आएर हामीले ब्याड कमेन्ट गऱ्यौँ भने त हामीलाई ठोक्नु होइन, त्यो गरौँ कि होइन। तर त्यो कन्टेन्टको लागि चाहिँ यसरी नगरौँ, कसैलाई चाहिँ गाली गर्ने होइन, अनि यसले चाहिँ नभएको कुराहरू ल तैँले यस्तो भनिस् होइन। अब हिजोकै कुरा अब यहाँनिर कुरा गर्दा गर्दा मैले चाहिँ एकदमै सिम्पल कुराले गर्छु होइन। एउटा हाम्रो लक ब्रदर आउनु भएको थियो उता बोर्डमा, अनि उहाँले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ यङ्गीलाई चाहिँ किन यो कुराहरू तपाईँहरूलाई पनि थाहा होला एज होइन, हामीलाई सबैलाई थाहा छ। यदि निस्वार्थ र एकदमै होइन हर्टली हर्ट माया गर्ने मान्छेले चाहिँ कहिले अगेन्स्टमा गएर गाली गर्दैन कि, बरु चुप्प लगाएर साइड लाग्छ क्या होइन। जो मान्छेहरू हुन्छ कि अलिकति आफ्नो स्वार्थको लागि आएको हुन्छ, त्यो मान्छेले गएर विगतमा अलिकति आफ्नो होइन हरकत देखाएर होइन अलिकति नबुझ्ने बेहोजा लगेर त्यहाँनिर होइन त्यस्तो गर्छ क्या, त्यस्तै हरकत गर्यो नि त उसले। स्वयं तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो होइन। विगतमा याङ्गीले गाली गरेको होइन, हाम्रो सुरेशलाई गाली गरेको होइन, त्यो सबैलाई थाहा छ नि त गाली गरेको भन्ने कुरा। दुई चारजना झोले आएर त्यहाँ पनि गाली गरिरहेको थियो। अनि सपोर्ट गर्ने, निस्वार्थ सपोर्ट गर्ने हाम्रो होइन दिदी होइन दाईहरूलाई पनि गाली गरेको होइन र। अनि त्यतिखेर लक ब्रदरले के केरा खेलाएर बसिरहेको थियो, हेरेर बसिरहेको थियो भन्छु कि त्यसलाई मैले। याङ्गी भन्दा टप टप निस्वार्थ माया गर्ने होइन गिफ्टरहरू अरू पनि छ क्या। अनि त्यति उनीहरूको फोटो उठ्दा उनीहरूलाई गाली गर्दाखेरि त यो लक ब्रदरले देखा होइन भन्छु क्या म, अब यहाँ गाली गर्न मिल्दैन है। अनि त्यो पनि हेर्नु पऱ्यो नि त। त्यही त मैले भनेको कि मान्छेलाई कहिल्यै पनि होइन गाली हुँदैन कि, उसको चाहिँ एउटै हरकतले गर्दा गाली पाउने हो। विगतमा त हामीले माया गरेको हो नि त, गाली गरेको थिएन नि त। अनि उनीहरूले चाहिँ होइन रेस्पेक्ट होइन कदरै गरेन क्या। एउटा हुन्छ नि होइन, जति इज्जत दिन्छ सम्मान दिन्छ अनि त्यसको कदर हुनुपर्छ नि त। एउटा होइन माया गर्ने मान्छे होइन ठुलोलाई रेस्पेक्ट हुन्छ, सानोलाई माया गर्न सक्नुपर्छ। हामीले रेस्पेक्ट गर्दाखेरि हामीलाई माया होइन क्या, त्यो चाहिँ नहोस् कि, त्यो नगरौँ कि होइन। अबदेखि के भन्छु अझै पनि म के भन्छु भन्दाखेरि चाहिँ यस्तो हरकत गऱ्यो भने त गाह्रो हुन्छ, नगरौँ यो कुरामा कि होइन। बरु सबैजना मिलेर जाऊँ होइन, के कुरा चित्त बुझेको छैन ल आऊँ होइन, मुख छाड्नु पर्दैन क्या। अब के के को कोबाट के के गल्ती भइरहेछ होइन, ल ठिकै छ मबाट गल्ती विगतमा भयो भने त म सरी भनिदिन्छु नि होइन। मान्छे भएर मिस्टेक हुन्छ यार, त्यसको मिस्टेक हो होइन। अलिकति आफूले होइन अलिकति मिस्टेक भएको ठाउँमा चाहिँ सरी भन्दा केही फरक पर्दैन क्या होइन। मान्छे भएपछि मिस्टेक हुन्छ, म मेरो मिस्टेक छ भने आउनुहोस् होइन, कुरो गरौँ होइन, म सरी भनिदिन्छु यार, त्यो ठुलो कुरो होइन क्या। अनि यसरी होइन यता ठोक्ने उता ठोक्ने होइन, यो गऱ्यो भने त भोलि बिहान फेरि गाह्रो हुन्छ कि, यो नगरौँ क्या, म त्यही भन्छु होइन। ल बोलौँ साथीहरू, हाम्रो राईमाला सम्बन्धी आउनु भएको छ ल होइन, के छ आफ्नो तर्क विचारहरू टक्क मिलाएर हान्नु होइन। त्यही त अब दिदीको बोर्ड हो होइन, मेरो भनाइ त्यति हो, यस्तो हरकतहरू नगरौँ होइन। माया गर्नेलाई होइन माया गरौँ होइन, तर चाहिँ होइन माया गर्न सक्दैन भने साइड लगाएर चुप लगाएर बस्छ तिमीहरू होइन। माया जसले गर्छ निस्वार्थ मायाले गर्छ, उसलाई टार्गेट गरेर चाहिँ नहिँड तिमीहरू फेरि होइन। फेरि टिकटकै होइन धेरै भयो बन्द गरेको होइन, फेरि खोल्यो भने त गाह्रो हुन्छ है। फेरि म त कसम भनिदिएको छु, यहीँबाट भनिदिन्छु म, कतिजना हुनुहुन्छ होइन, त्यही हो कुरो। माया गर्नेलाई गर्न दिउँ होइन, टार्गेट नगरौँ होइन। तिमीहरूले चाहिँ फेरि यो विषयवस्तु लिएर बाहिर राम्रो कुराहरू दुई, यिनीहरूको चाहिँ दुईवटा जिब्रा क्या एउटा हुन्छ नि, त्यस्तो छ क्या। म अचम्म लाग्छ यार, बाहिर जे कुरो गर्छ त्यही कुरो भित्र गर्न सक्नु पऱ्यो नि त एउटा मर्द भइसकेपछि, त्यो छैन क्या यहाँनिर अहिले। बाहिर विषयवस्तु कुरा हुन्छ, भित्र गएर फेरि अब अर्को सेकेन्ड कुराहरू हुन्छ यिनीहरूको। ल अब भित्र गयो होइन, ल बाहिर त अब दुनियाँलाई देखाइसक्यो होइन, दर्शकहरूलाई हामीले त यति तेल लगाइसक्यो होइन, यति अब किताब कापी होइन के भन्छ भन्छ लेखेर हुन्छ कि भाषण दिएर हुन्छ कि होइन, अनि लगाइसक्यो। अब भित्र हामीले गर्ने के भन्ने कुरामा चाहिँ यिनीहरूले गर्छ के भन्दाखेरि दुई चारजना टक्क होइन त्यस्तो मान्छेहरू चाहिँ अब कहिले बोर्डमा नचढ्ने मान्छेहरू अनि लयो होइन, ल यस्तो है यसलाई चाहिँ यसलाई टार्गेट गरेर ठोक्नुपर्छ भन्ने कुरामा सबैभन्दा बिग्रेको त्यही हो क्या। ल उनीहरूले चाहिँ होइन शुद्धलाई सबै मिलेर जानुपर्छ भन्दाखेरि एउटै पर्सनले चाहिँ ल है स्टप गरौँ भन्दाखेरि चाहिँ यताबाट कस्तो 100% स्टप पनि हुन्छ कि, भएको पनि छ अहिलेसम्म, नभएको होइन नि त होइन। तर चाहिँ गरौँ के पहिला त्यो कुरा, म त्यो भन्छु कि होइन। म त धेरै बोल्दैन होइन, ल चुप्पो लगाएर बस्ने हो। फेरि मसँग चाहिँ यस्तो ल्याङ ल्याङ गरेर यो भयो भने त गाह्रो हुन्छ फेरि, त्यही हो। म त अब यहाँ दिदी बोर्डमा आएको छ होइन, राम्रै कुरा भयो जहाँसम्म लाग्छ, मैले नराम्रो त भनेको छैन होला होइन, जे सत्य कुराहरू त्यही भनेको होइन। अब मैले चाहिँ देखेको कुराहरू भोगेको कुराहरू होइन सबै कुराहरू भनेको होइन, तपाईँहरूलाई पनि यो कुराहरू मभन्दा पनि धेरै जानकारी होला होइन। अनि त्यो यस्तो मान्छेहरूलाई चाहिँ अलिकति होइन तपाईँहरूले अब भन्छ नि, मैले अघि कुरा एउटा छुट्याएछ फेरि अब होइन, यहाँ आइएनसीको कुरा आयो होइन। अब तपाईँहरू अनि यो कुरामा चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई भन्दाखेरि चाहिँ यो खोलेको त्यो आइएनसी दुखी गरिब असहायलाई चाहिँ होइन तपाईँहरूलाई चाहिँ के भन्छ त्यो सहयोग गर्नलाई खोलेको होइन क्या, या चाहिँ हाम्रो आइडल पर्सनलाई चाहिँ कसरी तल झार्ने होइन, कसरी डाउन गर्ने भन्ने तरिकाले खोलेको आइएनसी हो होइन। नत्र भने चाहिँ अहिलेसम्म त केही प्रगति कसैलाई सुनेकै छैन नि त होइन। त्यो सुनेको छ तपाईँहरूले, ल यति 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 आयो सपोर्टहरू, यति आयो गरिब दुखी असहायहरूलाई आइएनसीबाट यति आयो भन्ने छैन नि त होइन। त्यो कुराहरू चाहिँ होइन, त्यो कुराहरू चाहिँ त्यही हो, तपाईँ बुझ्नु होला। जसको आइडेन्टिटी छैन होइन, जसको आइडेन्टिटी छैन, जसको फेसै छैन, जसको थोप्डै नै छैन, अनि आइएनसीको अध्यक्ष कोषाध्यक्ष भनेर चाहिँ अनि कसरी विश्वास गर्ने हामीले के? यदि आउनुहोस् न, फेस आउनुहोस्, आइडेन्टिटी छैन यार, फेस छैन, आइएनसी भन्ने कोषाध्यक्ष भनेर त्यसरी चाहिँ गरिबलाई माया गर्छु भनेर त्यसरी चाहिँ नहिँडौँ कि होइन। त्यो एउटा फेसमा आउनुहोस्, तपाईँहरू आइडेन्टिटी बोकेर आउनुहोस्, तपाईँहरूलाई हामी पनि साथ दिन्छौँ कि सपोर्ट दिन्छौँ कि।
तर यो हावा कुरा गरेर यो हावादारी यो दुनियाँलाई यो ब्रेन वास गरेर चाहिँ तपाईँहरू नहिँड्नु के। त्यही भन्छु मैले चाहिँ होइन, मेन कुरा त्यही हो होइन। तपाईँहरू चलाउनुहुन्छ होइन, यो के हो आवाज आयो यसलाई, त्यो के भन्छ, तपाईँहरू आइडेन्टिटी छ होइन, मजा फेसमा आउनु, रिभिल गर्नु होइन, आइडेन्टिटी ल्याउनु होइन, ल आइएनसी यस्तो यस्तो हो भनेर आउनुहोस्, ल हामी पनि सपोर्ट गर्छौँ होइन, साथ दिन्छु। एउटा गरिब असहायलाई सपोर्ट गर्ने होइन, अनि सहयोग गर्नेलाई त हामीले पनि साथ दिन्छौँ नि त। अनि जसको थोपडै छैन, जसको आइडेन्टिटी छैन, आइएनसीको अध्यक्ष कोषाध्यक्ष भनेर आएर चाहिँ अनि के भन्छ साधारण महिलाहरूको अनि त्यसो भएर होइन, अनि त्यो अलिकति नबुझेको मान्छेहरूको ब्रेन वास गरेर है, त्यसरी नगरौँ क्या होइन। आउनुहोस् रेलमा होइन, थोपडा ल्याउनुहोस् होइन, तपाईँ आइडेन्टिटी ल्याउनुहोस्, ल हामीले यस्तो काम गर्छौँ भनेर अब गर्नुहोस्। गरेको त अहिलेसम्म केही खुल्केको छैन, देखेको छैन होइन। तर पनि आज पनि आउनुहोस् भने चाहिँ आउनु न, रेलमा आउनु न, खै त जसको आइडेन्टिटी छैन, थोपडा छैन, हामीलाई अनि पैसा दिएर तपाईँहरूलाई अनि त्यो डुबाउने हो र? कतिपय पैसाहरू त डुबिसक्यो चेलीहरूको होइन। अब त्यसमा फेरि हामी डुबायो भने त हामी त त्यसमा फेरि के भन्छ, अब त्यसमा अब त्यस्तै हुन्छ होइन क्या, त्यो नगरौँ क्या होइन। त्यो कुरो त्यही हो होइन। तपाईँहरू जतिजना हुन्छ अलिकति सचेत हुनु होला। यो आइएनसी भनेको त्यही हो होइन। अलिकति जबसम्म होइन रेलमा होइन एउटा हुन्छ नि, एउटा आइडेन्टिटी अनुसार अब हुन्छ, एउटा संस्था भनेको त इन्टरनेसनल हो नि त होइन। अनि भइसकेपछि अलिकति आउनु पऱ्यो नि त भिडियोमा, थोपडा खै त आइडेन्टिटी छैन, थोपडा छैन, आएर आइएनसी अध्यक्ष उपाध्यक्ष भनेर अनि घुर्की लगाएर यहाँ ब्रेन वास गरेर मान्छेहरू साधारण चेलीहरू पैसा खाएर अनि आइएनसी भनेर हिँड्दैन हिँड होइन। पहिला चाहिँ सुरुमा कस्तो हुन्छ भने आफ्नो पकेटबाट झिकेर चाहिँ सहयोग गरेर सिक्नुपर्छ संस्था खोल्नलाई होइन, सपोर्ट गर्नलाई पहिला आफ्नो पकेटबाट झक्क होइन कति हुन्छ कुरा गर्ने लाखौँ करोडौँको काम गर्ने जिरो, भुत्ला जस्तो कुरा गरेर होइन टिकटकमा नबस होइन। तिमीहरू भनेको कसम भनेको बोल्नुभन्दा काम गरेर देखाउन पहिला होइन, बल्ल मान्छ हामीले। आइएनसी भनेको छ, सपोर्ट केही छैन अहिलेसम्म, के खुत्ले केही छैन, अनि त्यो खालि आइएनसी भनेर त्यत्तिकै भुगेर अनि त्यो आइडेन्टिटी छैन, थोपडा छैन, अनि यस्तो नगरौँ। तपाईँ जतिजना हुनुहुन्छ सुन्नु भएको थिएन होला, आज सुन्नुभयो होला। आइएनसी भनेको यस्तो है, यो टार्गेट भनेको यसैले खोलेको हो, त्यही हो, तपाईँहरू बुझ्नु होला आफै। म त पहिला पहिला ट्याबलेट हाल्न जान्थ्यो, अहिले त त्यो पनि जान्दैन होइन, किनभने बुझेर आएको मान्छे होइन।
भाइले भने कुरो मलाई अलिकति चित्त बुझ्यो होइन। तर आइएनसी चलेको भनेको हाम्रो तीर्थ सरले आइएनसी हेल्थ चलाएर र टिका सरले आइएनसी साहित्यमा चाहिँ राम्रो राम्रो कलाकार बोलाएर ल्याएर मात्रै हो। नत्र किरण लामाले आइएनसी स्थापना गरेको, उसले कहिले आइएनसीको नामबाट बोर्ड खोलेको छ त? सुजेशले कहिले पनि आइएनसीको नामबाट बोर्ड खोलेको छ? छैन नि त। तर उनीहरूलाई रेस्पेक्ट छ, कसैलाई गाली नगरौँ। आइएनसीको नाम चलेको भनेको टिका सर र तीर्थ सर, अरू कसैले आइएनसीको नाममा कसैले पनि केही पनि गरेकै छैन। आइएनसीमा हेल्थबाट तीर्थ सरले दुई तिनवटा डक्टर ल्याएर गफहरू गराउनु भयो, उहाँहरूले समस्याको सोलुसन ल्याउनु भयो र डक्टर।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ ब्रदर यार, त्यतिखेर त यार हाम्रो सुरेश सर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।